सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 6 अगस्त 2025 तदनुसार विक्रमी 2082 श्रावण 21 गते बुधबार, श्रावण शुक्ल पक्षको द्वादशी तिथि, शिववास कैलाशमा शिव स्थापना रुद्राभिषेक आदिबाट सुखम फल। अग्निवास सारणी अनुसार अग्निवास नजुर्ने भए तापनि विवाह यात्रा व्रत गोचरेषु चूर्णोपनीते ग्रहणे युगाद्ये दुर्गा विधाने न सुत प्रसूतौ नैवाग्नि चक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवन आदि गर्न मिल्ने। आज चन्द्रमा धनुराशिमा रहने र चन्द्रवर्ण पहेँलो। गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मिथुन राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। आजको राहुकाल गान्तोकको अक्षांश अनुसार बिहान 11:41:01 देखि हुँदै दिनको 13:20:50 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा राहुकाल देखा पर्नेछ बिहान 11:20:15 देखि हुँदै दिनको 13:38:14 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 5:01:44 भएका थिए। सूर्यास्त सोही अक्षांश अनुसार साँझ 18:20:16 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि दिनमान त्यति राम्रो छैन। मेष राशिले आज विद्यार्थीहरूले अलिकति पढाइमा ध्यान दिने, खेती किसानका लागि दिनमान सामान्य, व्यापार बिजनेसका लागि दिनमान त्यति अनुकूल देखा परेन। ट्याक्सी भेहिकल आदिका सञ्चालन र होटल व्यवसायलाई दिनमान राम्रो भन्न सकिन्छ। वृष राशि, वृष राशिलाई दिनमान राम्रो छ। खेलकुद मनोरञ्जनसँग सम्बन्धित एक्सपोर्ट इम्पोर्टका आदि करियरहरूले लाभ दिनेछन्। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन र प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहनेछ। विद्यार्थीवर्गलाई दिनमान राम्रो रहने। मिथुन राशि दिनमान राम्रो छ। आज ट्याक्सी भेहिकल आदिका सञ्चालन, कुनै प्रकारका ट्राभल एजेन्सी, होटल व्यवसाय, होम स्टे अर्थात् ट्रेकिङ आदिका सञ्चालनकर्ताहरूलाई दिनमान राम्रो हुनेछ। लामो वा छोटो दूरीको यात्रा पनि हुनेछ। मिष्टान्न पान आदिले मन प्रफुल्लित गरिदिने। विद्यार्थीवर्गलाई दिनमान राम्रो, खेती किसानका लागि दिनमान सफल भन्न सकिन्छ। कर्कट राशि, कर्कट राशिका लागि दिनमान त्यति राम्रो छैन। कर्कट राशिले सावधानी अपनाउनुहोस्। लान्छना आदि पनि लाग्न सक्नेछन् भने केस मुद्दा मामिलामा अलिकति कठिनाइका योग पनि देखा परेको छ। न्यायिक क्षेत्र र एडभोकेसी लाइनलाई दिनमान त्यति राम्रो भएन। राजनीतिक सफलता, उच्च ओहदाका कर्मचारी वर्गलाई दिनमान सफल। सिंह राशि, सिंह राशिका लागि दिनमान राम्रो छ। राजनीतिक मान सम्मान प्रतिष्ठा आदि वृद्धि हुने, सामाजिक कार्यमा अभिरुचि बढ्ने, लामो वा छोटो दूरीका यात्रा, एक्सपोर्ट इम्पोर्ट वा ठुला ठुला व्यापार बिजनेस र खेती किसानलाई दिनमान अनुकूल भयो। कन्या राशि, कन्या राशिका लागि दिनमान राम्रो छ। कन्या राशिले खेतीजन्य नर्सरीहरू, हर्टिकल्चर, एग्रिकल्चर, बागवानी क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। काँचो कचिलो फलफुल आदिका व्यापार बिजनेसहरू, कुनै प्रकारका साग सब्जी आदिका उत्पादनहरूलाई दिनमान राम्रो भयो। विद्यार्थी वर्गमा दिनमान खुसीको लहर लिएर उपस्थित भएको छ। व्यापार व्यवसायलाई सफल, राजनीतिक क्षेत्रलाई राम्रो, श्रमजीवी वर्गका लागि श्रम साध्य सफलता। तुला राशि दिनमान त्यति राम्रो भएन। तुला राशिले सावधानी अपनाएको राम्रो हुनेछ। नगरिएका कार्यमा लान्छना लाग्ने, वाद विवादको घेरोमा पर्न सकिने, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध सफल। विद्यार्थीहरूलाई दिनमान राम्रो छ। खेती किसानलाई दिनमान सामान्य, ठुला ठुला व्यापार बिजनेसलाई दिनमान त्यति अनुकूल छैन। सानातिना व्यापार व्यवसायलाई भने दिनमान राम्रो नै भन्न सकिन्छ। वृश्चिक राशि दिनमान राम्रो छ। प्राइभेट सेक्टरबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि फ्याक्ट्री, कम्पनी, प्रोडक्ट्स आदिमा कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सक्ने, कुनै प्रकारका प्राइभेट इन्जिनियरिङ आदि क्षेत्रका लागि पनि दिनमान राम्रो भएको देखा पर्दैछ। विद्यार्थी वर्गमा सफलता मिल्नेछ। कुनै प्रकारका कम्पिटिसन आदिमा विजयले मन प्रफुल्लित गरिदिने, प्रेम प्रसङ्गमा सफलताका योग। धनु राशि। धनु राशिका लागि दिनमान राम्रो छ। मार्केटिङ, सेयर बजार, चेन बिजनेस, कुनै प्रकारका रिप्रेजेन्टेटिभ, होटल व्यवसाय, ट्राभल एजेन्सी आदिका लागि दिनमान निकै नै अनुकूल भएको छ। खेतीपातीलाई पनि दिनमान राम्रो, विद्यार्थी वर्गमा सफलता, अन्य क्षेत्रलाई दिनमान राम्रो भन्न सकिन्छ। मकर राशि। मकर राशिका लागि दिनमान राम्रो भएन। मकर राशिले अलिकति सावधानी अपनाउनुहोस्। चोटपटकका पनि भय हुनेछन् भने शत्रु भय आदिको योग देखा परेको छ। भिरपाको, वन जङ्गल, नदी नाला वा कुनै प्रकारका PWD भूमिसँग खनन आदि कार्यमा अलिकति सावधानी रहने। विद्यार्थी वर्गलाई दिनमान सामान्य, खेती किसानका लागि दिनमान राम्रो रहने। कुम्भ राशि। कुम्भ राशिका लागि दिनमान राम्रो छ। शैक्षिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशिले विशेष गरेर युनिभर्सिटी, कलेज, क्याम्पस, बोर्डिङ आदिका सञ्चालन, सो क्षेत्रमा लगानीकर्ता वा सो क्षेत्रका कार्यकर्ताहरूलाई दिनमान राम्रो। विद्यार्थी वर्ग र शिक्षार्थी वर्गमा सामञ्जस्यताको भाव, उच्च ओहदाका कर्मचारी र श्रमजीवी वर्गमा पनि आज सुमधुर सम्बन्ध स्थापना हुने, प्रेम प्रसङ्गमा सफलता। मीन राशि। मीन राशिलाई दिनमान राम्रो छ। नर्सिङ होम, होम स्टे वा कुनै प्रकारका स्वास्थ्यसँग सम्बन्धित कार्यकर्ता, स्वास्थ्य अवेरनेस आदिका लागि पनि दिनमान राम्रो भएको छ। सामाजिक कार्यले मान सम्मान प्रतिष्ठा आदिको वृद्धि गरिदिनेछ। खेती किसानलाई दिनमान राम्रो, विद्यार्थीमा सफलता, व्यापार व्यवसायलाई दिनमान अनुकूल देखा पर्यो। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस् म गुरुजी।